हेलो साथीहरू, सेवा अनि नमस्ते। Welcome welcome back my YouTube channel। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो छोरी र म भिडियो स्टार्ट गरिरहेछौँ। सेवारो गरिदेऊ। सेवारो। हामी चाहिँ अलिकति बिहान बिहानै नल काट्न जाँदैछौँ साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम धेरै सन्चै छौँ। आउनु त लु बुयाउ। अनि मेरो छोरीले चाहिँ यो हेर्नु न, यो हेयरब्यान्ड चाहिँ आफै लगाएको है साथीहरू। अहिले त कस्तो धेरै जाडो थियो, अहिले चाहिँ घाम लागिसकेछ। ए घाम लागेको हेर्ने साथीहरू। ए भगवान्, कान्छी कान्छी हजुर भन्नुभएको I love you. लु बस्छ त। आयो गले। अनि अघि चाहिँ यस्तो जाडो थियो, अहिले चाहिँ हेर्नु साथीहरू यस्तो मजाले घाम लागिरहेछ, घाम आइसक्यो। अनि मेरो छोरी र म चाहिँ यहाँ हामी चाहिँ यहाँनिर एकछिन नल काट्छौँ। यो हेर्नु नल पनि पुरा पराल जस्तै भइसकेको छ। नल काट्छौँ अनि घाँस काटेर घर जानुपर्ने हुन्छ साथीहरू। सेवाहरू गरिदिनु त। हेलो साथीहरू गर्नु। साथीहरू। मेरो छोरी पनि आजभोलि चाहिँ अलिक बानी भएछ साथीहरू। यसो भिडियो यसरी तेर्सायो कि हेलो साथीहरू भन्छ। यो चाहिँ मैले लगाइदिएको होइन कि साथीहरू, यो उसले आफै लगाएको। छोरी मान्छे चाहिँ सानैदेखि नक्कली हुन्छ भनेको होला है साथीहरू। हजुर त्यसो भन्नु हुँदैन, उहाँ हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, के भन्नुभएको त्यस्तो भन्नु हुँदैन है। अब हामी चाहिँ नल काट्छौँ साथी। सकौँ भनेको केटाकेटीहरूसँग काम गरी खानु कम्ती साह्रो पर्छ र छैन, आज पनि नसक्ने जस्तो छु। र घाँस पनि एकछिन यो नल काटेर एकछिन घाँस पनि काट्नुपर्ने छ नि त साथीहरू। अनि यो चाहिँ मेरो घर हो। अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ, घाम लागिरहेछ, डाँडा पाखा यस्तै त हुँदैन साथीहरू गाउँघरमा। अनि यहाँ चाहिँ मेरो छोरी छ, हेर्नु न यहाँ नक्कल पारेको उयो लगाइरहेछ। बेबी हजुर हजुर भन्नु न। यस्तो फोहोरी हुन्छ कि एकैछिनमा क्या साथीहरू, एकैछिनमा। तर ठुलो मान्छे नै त एकैछिनमा फोहोरी भइहालिन्छ साथीहरू। म चाहिँ नल काट्दैछु यी, अनि घाम लागिरहेछ साथीहरू। मेरो छोरीले खोइ कति ल्याउनु यता, यहाँ अलिकति काटेको छोरा छोरीले पनि काम गर्नु दिँदैन साथीहरू मलाई। ल्याउ त बेबी एकछिन। कान्छी छोरीले पनि, मेरो छोरी त ज्ञानी छ नि, तपाईँ ज्ञानी है। कुचो लिएर आउनु त बेबी, कुचो ल्याऊ। अँ कुचो घरभित्र राखिदिनु त, घरभित्र अँ राखिदेऊ त बेबी। कति आमा कस्तो खतरा हो मेरो छोरी त। आमा डन हो कि क्या हो? तपाईँ डन हो? लडो कि साथीहरू मेरो छोरी। मेरो कान्छी त डन पो रहेछ त आमै। यसो भनेन भने त रुइहाल्छ, अनि भन्नुपर्छ क्या। आमै मेरो छोरी त कति डन हौ। वा यता हेर्नु त, वा ब्युटिफुल। ल फोन स्विच अफ भएछ साथीहरू। ल अब मेरो त त्यति भनेन भने रुइहाल्छ साथीहरू, त्यही भएर भन्नुपर्छ कि त्यसो चाहिँ केटाकेटीहरूलाई त नि पुरा उयो गरिदिनुपर्छ क्या। अनि मात्रै भनेको पनि मान्छ, ज्ञानी पनि हुन्छ, रुँदैन लडो भने पनि। साथीहरू मेरो फोनले एकदम धेरै उयो गरिरहेछ क्या, धोका दिइरहेछ। चार्ज पनि ढिलो हुन्छ, फोन चार्जर पनि चार्ज पनि ढिलो, अनि चार्ज पनि ढिलो, ब्याट्री पनि कति टिक्दैन। के भयो भयो मेरो फोन। पावर ब्याङ्क पनि छैन, कसले किनिदिने पावर ब्याङ्क, गाह्रो छ है। ल अब चाहिँ यति नै भिडियो गर्छु, मेरो फोनै स्विच अफ भयो अब। साथीहरू अनि मैले चाहिँ यहाँ घाँस बटाएर भात चाहिँ आमाले पकाइदिनु भएको रहेछ। अनि यहाँ दाल चाहिँ बसाएर गएको थिएँ, दाल झाट्दैछु, झाटेको छु। अनि अब तरकारी चाहिँ यो चुच्चे करेला पकाउँछु। चुच्चे करेला कतिको मनपर्छ साथीहरू तपाईँहरूलाई?
मेरो दाल चाहिँ अब यहाँ पाकिसक्यो। चुल्हा हेर्नु न, यहाँ यस्तो भइरहेछ हौ। आज पोत्नु पर्ने छ। मेरो दाल चाहिँ यस्तो छ, रङ न बिरङको। आयो, अनि आगो चाहिँ एकै दिनमा कस्तो हुन्छ हौ साथीहरू, हेर्नु न चुल्हाहरू। अनि यहाँ मेरो सब भात छ, यहाँनिर दाल पाक्यो, अनि यहाँ मेरो सब्जी। मेरो किचन चाहिँ हेर्नै नहुने छ है साथीहरू, केही छैन, यस्तो मात्रै छ। आयो, मैले चाहिँ घाँस लिएर यहीँनिर राखेको छु, अब चाहिँ लगेर दिनुपर्ने हुन्छ मैले। अनि यहाँ चाहिँ मैले सुँगुरको चारो बसाएको छु नि त, अनि सुँगुरको चारो बसाएको छु है साथीहरू। सुँगुरको चारो चाहिँ यहाँ इस्कुस र ब्रान ल्याएको मैले हिजो, ब्रान पकाउँदैछौँ सुँगुरलाई चारो। अब चाहिँ भने बस्तुलाई घाँस लाउनु जान्छु अनि खाना खाने। दाउरा चाहिँ यस्तो हेर्नु न साथीहरू, यो कुटमेरोहरूको क्या, यो खाइसकेको हुन्छ कि, अनि बस्तुहरूले अनि यो लगाइदिनुपर्छ। यो बस्तुहरूले खाइसकेपछि यस्तरी यस्तरी खान्छ। बेबी, बेबी, हेलो गाइज भन्नु त। मेरो छोरी हेर्नु न, अवस्था यस्तो छ मेरो छोरीको। हेलो गाइज, सेवारो भन्नु न। सेवारो। आमा, मेरो कान्छी चोली, हजुर भन्नु न। आज भोलि चाहिँ बानी भएछ क्या साथीहरू, सेवारो भन्ने, सेवारो भन्नुहुन्छ। माथि माथि बस्ने घाँस हालेर आउँ ल। ओके, हेर्नु न, बाख्रालाई पनि अलिकति हालिदिइहाल्छु। लु हिँड्नु न बेबी, तपाईँ हिँड्नु त, हिँड्नु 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 न, लु हिँड्नु, लु हिँड्नु है। अब यो के, अनि अहिले त घाँसै थोरै मात्रै छ त, अघि ल्याउँदा त कम्ती साह्रो पऱ्यो होइन र। लु हिँड्नु कान्छी। लगाइदिएको छु हिजो मैले। घर चुल्हा पनि कति साह्रो भत्किनु, कति साह्रो नि। मेरो यस्तै छ है हाम्रो घर, मेरो किचन चाहिँ साथीभाइहरू। मेरो छोरी पनि यहाँ घर सोर्ने भनेर कुच्चो लिनु पठाएको, आउँछ होला। साथीहरू, म चाहिँ अनि खानासाना खाएर यहाँनिर अलिकति दाउरा लानु पऱ्यो भनेर आएको छु। दाउरा चाहिँ हेर्नु न, अस्ति 2 वर्ष भयो होला है यसरी लडेको। अनि यो दाउरा चाहिँ लान्छु अब अलिअलि काटेर, हेर्दै गर्नु होला साथीहरू। ल त्यसका बाद लागिसक्यो यार दाउरामा। साथीहरू मैले त भारी पनि पुग्यो। अनि मेरो के भन्छ काट्ने चाहिँ हेर्नु न साथीहरू, यसको बिँडै फुक्लेर मैले दाउरा चाहिँ यति मात्रै लानु आँटेको छु। बिँड सब बेँडै फुट्यो, फुट्यो त होइन फुस्क्यो के, त्यही भएर म चाहिँ यति नै लान्छु। गर्मी भयो। ल यति मात्रै लग्यो। ल साथीहरू मेरो चाहिँ बिँड फुक्लेर मैले यति नै लगेँ। जबरजस्तीको युट्युबर हुनु पनि। म चाहिँ नुहाइधुवाइ गरेर आज त्यस्तो धेरै काम पनि गरिनँ, त्यही नुहाइधुवाइ गरियो अनि कोठा सोठा सफा सरसफाइ गरेँ साथीहरू। अनि अब चाहिँ म घाँसमा जान लागेको साथीहरू। अनि आज चाहिँ मैले कोठाहरू मिलाएँ, नुहाइ धुवाएँ, घाँस सास त्यस्तैहरू मात्रै। अब चाहिँ घाँसमा जानुपर्ने हुन्छ साथी, रात पनि पर्न। हेर्नु साथीहरू, यो मेरो चाहिँ धागोको रास, यहाँ झोला धागो एक झोला छ यहाँ धागो। अनि यो चाहिँ हाम्रो बेगको फोटो बुढाबुढीको। अनि यो चाहिँ मन्दिर हाम्रो मेरो बुढाले बनाउनु भएको, केही पनि छैन त्यहाँ। अनि यहाँ पनि छ मेरो धागो नै हो यो पनि। अनि हाम्रो कोठा चाहिँ यस्तो छ है साथीहरू, कोठा यस्तो छ। आज देखाएको मैले तपाईँहरूलाई कोठा यस्तो छ, गाउँमा यस्तै हो है साथीहरू। अनि यो हेर्नु न मेरो यो के भन्छ ऐना चाहिँ यस्तो भइरहेछ क्या, अस्ति नै अस्ति झरेर फुटेको, त्यहाँदेखि मैले नयाँ किन्नु पनि सकेको छुइनँ साथीहरू। त्यसैले अब चाहिँ म दाउरामा घाँसमा जानुपर्ने हुन्छ। अनि म चाहिँ मेरो नानी, मेरो छोरी र छोरा चाहिँ उहाँ पर छ, मलाई पर्खिरहेछ। हामी चाहिँ दाजु बहिनी मामु तिनजना भएर घाँसमा जाँदैछौँ साथीहरू।
नमस्ते गर्दिनँ।
सेवारो गरिदिनु, सेवारो। ल यति ज्ञानी छ। अनि मैले यहाँनिर चारोमा आगो फुकिरहेको छु, बल्या त रहेन रहेछ यार। सुँगुरलाई पनि तातो बनाएर दिनु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर अब हामी चाहिँ घाँसमा जाँदैछौँ। हेर्नु न साथीहरू, उयो घाम त डुबिसक्यो साथीहरू, है भर्खर घाँसमा हिँड्दैछ, हेर्नु त घाम डुबिसक्यो। अनि यहाँ चाहिँ मेरो लसुन तल हिँड्नु न, घाँस काट्नुपर्ने छ, पानी लगाइरहेको छु।
कहाँ जाने? यहाँ तल
तल न तल कि खोइ कता काट्नु काट्नु। दाजु बहिनी हिँड्दैछन्। दाजु भनेपछि मेरो कान्छी छोरी त हुरुक्कै, बरु मसँग मान्दैन।
ऊ सूर्य डुब्यो।
अनि हामी मामु छोरी पनि हिँड्दैछ, दाजुलाई फोटो खिच्न लगाएको है। आउनु, जाडो छ साथीहरू बिहान बेलुका चाहिँ होइन बेबी? मामुलाई माया गरिदेऊ त माया। अघि टिका त फालेछ नि मेरो छोरीले त। मलाई देख्नेले देखिहाल्छन्। सजिलो छ कि साथीहरू यो रुख चाहिँ। अनि मैले हिजो अस्तिदेखि राखेको थिएँ साँचेर, यसरी कहिले काहीँ पार्न
यो कान्छीले मलाई फेरि ढाड गलाउँदो रहेछ है।
हो र।
एकछिन बस न कान्छी ल।
अनि दाजु हुनु त्यत्तिकै सजिलो, यति सजिलो छ, माया गर्नुपर्छ नि बहिनीलाई है बेबी।
ल हान्डे होइन हान्डे। ल ल काट्यो होइन अनि कान्छी भिडियोमा नि हेर्नु न।